हचुवा र यति हलुका ढङ्गले प्रक्षेपण गरिरहेछ। बल्ल मिडियाले त ढिलो गरेर क्याचअप पनि गर्यो, आज देखिरहेको थिएँ मैले। सबै कर लगभग उल्लेख्य दर्जनौँ करहरूको वृद्धि दर 24.37% हुनेछ भनेर भनिएको छ। यस्ता हावादारी प्रोजेक्सनका आधारमा हैन, यो अर्थ मन्त्रालयमा हामीले न्यूनतम एउटा प्रोफेसनलिजम एक्सपेक्ट गर्थ्यौँ। अर्थमन्त्रीजी विज्ञ हुनुहुन्छ, पिएचडी धारी सल्लाहकारहरूको एक हुल नै बसेर उहाँलाई सल्लाह दिइरहेको भनेर पनि हामीले सुन्यौँ। 6-7 जना काबिल सहसचिवहरू, सचिवहरू त्यहाँ काम गरे भन्ने छ। तर ट्याक्स इलास्टिसिटीका आधारभूत कन्सेप्टहरू, ट्याक्स बोयन्सीका आधारभूत कन्सेप्टहरूबारे पनि उहाँहरू अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि मलाई अचम्म लाग्यो। 1% आर्थिक वृद्धि हुँदा कति प्रतिशतले ट्याक्स तलमाथि हुन्छ इत्यादि कुराहरू हामीले चाहिँ भन्सारमा अर्कै बेस हुन्छ, एक्साइजका आफ्नै चरित्र हुन्छन्, भिएटी मूल्य अभिवृद्धि करका आफ्नै मोसनहरू हुन्छन्। त्यो सबैलाई नजरअन्दाज गरेर जे लेखिदिए पनि हुन्छ,